गते यता यो मामलामा म संलग्न छैन। त्यस हुनाले म आज तपाईँहरूसँग दुईवटा, एउटा त यो मामलाको बारेमा पृष्ठभूमिसहित केही थोरै कुराहरू राख्न र जन्मदेवजीले जुन एउटा यो महासङ्घको अधिवेशनको विषयलाई लिएर र निर्वाचनको प्रक्रियालाई लिएर असाध्यै जटिल प्रश्नहरू उठेको बेला थोरै छलफल गरौँ न भन्नुभएको हुनाले म यसका लागि तपाईँहरूसँग उपस्थित छु। म जतिन्जेल महासङ्घमा थिएँ, पूर्ण रूपमा थिएँ र जुन जतिन्जेलबाट महासङ्घको जिम्मेवारीबाट बाहिर म मेरो व्यावसायिक काममा पूर्ण रूपमा समर्पित छु। त्यस हुनाले म आज तपाईँहरूसँग यो यसरी पत्रकार महासङ्घका केही सम्मेलन र साधारण सभामा सहभागी भए बाहेक म पहिलोचोटि छु यो पत्रकार महासङ्घ सदस्यताका यावत चाहिँ। त्यो हुनाले मलाई कता कता रिकल पनि भइरहेछ। तपाईँलाई नलुकाइकन भनौँ, एक खालको हुन्छ नि पुराना कुरा स्मरण पनि भइरहेका छन्। म पहिलो आफ्नो सीमा एउटा तपाईँहरूलाई सेयर गर्छु। पत्रकार महासङ्घको पूर्वअध्यक्ष हुनुको नाताले मैले कतिपय कुराहरू यहाँ भन्दिनँ, विपुल पोखरेलजीलाई भन्छु र त्यो भनेको छु। त्यो हुनाले पत्रकार महासङ्घको यो नेतृत्वले, खास गरी विपुलजीको नेतृत्वले यो मामलामा एकदम सजगताका साथ अगाडि जानुपर्छ र उहाँहरूले केही कामहरू गर्नुपर्छ भन्ने कुरा मैले उहाँहरू समक्ष राखेको छु। अघि दिपकजीले भन्नुभयो दाईहरू कम सक्रिय हुनुभयो कि भनेर। यो पत्रकार महासङ्घको पूर्वअध्यक्षको सक्रियताका पनि सीमाहरू छन्। तपाईँ जहीँ तहीँ आफै सक्रिय हुँदै हिँड्न मिल्दैन। महासङ्घको नेतृत्वले अब हामी के गरौँ भनेर तपाईँसँग छलफल र सल्लाहका लागि कुनै पनि बैठक आयोजना गर्दा हामी जुनसुकै बेला तत्पर छौँ, किनभने त्यो संस्थाको एउटा सफ्ट पावर हौँ हामी पनि, त्यो हामीलाई जानकारी छ। तर त्यति गर्दा गर्दै पनि के भने महासङ्घको नेतृत्वले तपाईँलाई कुनै कुरामा खबर गरेन, छलफल गर्न बोलाएन भने तपाईँ मेरा त यी सल्लाहहरू थिए भन्दै हुन्छ नि रिङ रोडबाट घुमेर गएर सल्लाह दिँदै हिँड्न मिल्दैन। त्यो हुनाले प्रथम कुरा महासङ्घको नेतृत्वलाई यो बारेमा हामीले हाम्रा तर्फबाट केही सल्लाह सुझावहरू दिएका छौँ, तर उहाँहरूले सल्लाह सुझावहरू लिने कुरामा अलिक कम इनिसिएसन लिनुभयो भन्ने मेरो गुनासो छ, पहिलो कुरा। म दोस्रो कुरामा तपाईँहरूसँग लामो ब्याकग्राउन्ड नबाँधिकन, लामो कुरा नगरिकन छोटोमा कुरा गर्छु। पत्रकार महासङ्घको सदस्यताको फाइनल, सदस्यताको विवादको समाधान राजनीतिक दलको प्लेटफर्मभित्र बसेर हुँदैन, त्यो पत्रकार महासङ्घकै संरचनाभित्र बसेर गर्नुपर्छ। र हामीले कता कता भन्दै जाँदाखेरि चाहिँ के भने यसो गर्दै जानु भनेको चाहिँ प्रोफेसनलिजम, व्यावसायिक पत्रकारितालाई हामीले कमजोर बनाउँदै जानु हो। पत्रकारहरू जो आफ्नै पेसा र व्यवसायभित्र निष्ठाका साथ काम गरिरहेका छन् उनीहरूलाई उनीहरूको सदस्यताको मामला भनेको चाहिँ त्यो उनीहरूको सार्वभौम मामला हो। उनीहरूको सदस्यताको मामलाको जिम्मेवारी निर्णय गर्ने अधिकार चाहिँ अमुक राजनीतिक दलका केही कार्यकर्ताहरूलाई दिने कुरा चाहिँ यो मलाई लाग्छ यो मामलाले त्यहीँबाट लिक मतलब ट्र्याक चाहिँ गलत ट्र्याक लियो। त्यस हुनाले यो ट्र्याकलाई सबभन्दा पहिले सच्याउनुपर्छ। त्यो भनेको के हो भने पत्रकार महासङ्घको संरचनाभित्रबाट यी मामलाहरूको समाधान खोजिनुपर्छ। र हाम्रोमा चाहिँ एउटा गलत परम्परा के सुरु भयो भने पत्रकार पनि विभिन्न विचारमा बाँडिएका छन् भन्छौँ हामी। हामीले यसलाई यो गलत कुरा होइन, हरेक पत्रकारको विचार हुन्छ। तपाईँ विचारविहीन मान्छे हुँदैन। मान्छे जन्मेर आउँदै यो ब्रेन बोकेर आएको हुन्छ। त्यो ब्रेन बोकेर आउनु भनेको ऊ विचार बोकेर आएको हुन्छ। तर त्यो विचार भनेको चाहिँ के हो भने कुनै राजनीतिक दलको एउटा संरचनाभित्र बसेर त्यो राजनीतिक दलका लागि सुकी खेती गर्ने मान्छेले के अरे व्यावसायिक रूपमा पत्रकारिता गरिरहेका मान्छेहरूलाई कमजोर बनाउने भन्ने कुरा होइन। हामीले के गलत कुरा बुझिरहेका छौँ भने विचार हुनु भनेको कुनै राजनीतिक दलको संरचनाभित्र संलग्न भएर हिँड्नै पर्ने बाध्यता हो, त्यो होइन। विचार भनेको त तपाईँ मुलुकको निर्माणका विचारहरू हुन सक्छन्, पत्रकारिताको विकासका लागि तपाईँका विचारहरू हुन सक्छन्, त्यसै गरी चाहिँ देशको विकासको अवधारणाका लागि तपाईँका विचारहरू हुन सक्छन्। त्यस हुनाले अहिले हामीले गल्ती गरिरहेको कुरा के छ भन्दा हामी हरेक मान्छेको विचार हुन्छ भन्दै अनि पत्रकार जस्तो व्यावसायिकतामा बस्नुपर्ने, आलोचनात्मक चेत भएको र हरेक पटक अरूलाई बलियो गरी प्रश्न गर्नुपर्ने सिद्धान्तमा अडिनुपर्ने पेसाका मान्छे विचार हुन्छ भन्दै एउटा राजनीतिक दलको संरचनाभित्र त्यो राजनीतिक दलको कार्यकर्ताभन्दा ज्यादा सक्रिय भएपछि अनि तपाईँका प्रश्नहरू कमजोर हुँदैन, तपाईँले गर्ने उठाउने प्रश्नहरू कमजोर हुँदैनन्, तपाईँले लेख्ने विषयवस्तुको तटस्थतामाथि प्रश्न उठ्दैन।
त्यस हुनाले यो अहिले महासङ्घको सदस्यताको हकमा भइरहेको गल्ती पनि त्यही हो। पत्रकार महासङ्घको नेतृत्वले एउटा त्यो नेतृत्वभित्र बसेका र महासङ्घको संरचनाले गरेको व्यवस्थाभित्र बसेर सदस्यताको शुद्धिकरण र सदस्यता चाहिँ फाइनलाइज गर्ने काम गरेर अविलम्ब निर्वाचन गर्नुपर्छ। यो त कस्तो स्थिति भयो भने आजको दिनमा म जन्मदेवजीले भन्दा दुईचोटि सोचेर आएको, म आउँ कि नआउँ त्यहाँ, किनभने पत्रकार महासङ्घ भन्ने संरचनै आजको दिनमा छ कि छैन भन्ने प्रश्न हो। किनभने आजको दिनमा वैधानिक रूपमा भन्दा महासङ्घको संरचना छ कि छैन, छ पनि छैन पनि छ। यसरी अर्को अधिवेशन भएको छैन, अब छैन तोकिएको मितिमा निर्वाचन भएको छैन। सम्झिनु त, एउटा निर्धारित मितिमा निर्वाचन हुन नसक्नु हो भने यो देशमा हामी कति बलियो गरी प्रश्न गर्थ्यौँ होला, त्यो सरकारको वैधानिकतामा हामी कति बलियो गरी प्रश्न गर्थ्यौँ होला। कुनै कुरा कानुनी हुनसक्छ तर लेजिटिमेट वैधानिक हुँदैन, त्यो लिगल हुनसक्छ लेजिटिमेट हुँदैन त्यो। त्यस्तै अब अहिले पुरानो कार्यसमिति छ तर अब वैधानिक रूपमा कार्यसमिति छ कि छैन भन्ने तहको अवस्था निर्माण हुन पुगेको छ। त्यस हुनाले यो संरचनामा मेरो चाहिँ तीनवटा विचार छ। पहिलो, पत्रकार महासङ्घले आफ्नो संरचनाभित्रबाट सदस्यता विवादको समाधान अविलम्ब गर्नुपर्छ। यो केही घन्टामा गर्न सकिन्छ। यो विवाद समाधानका नाममा महिनौ महिना के अरे लम्ब्याउँदै अब अहिले असार लाग्यो, अलि पछि दसैँ आउँछ, अनि त्यसपछि पुसमा जाडो हुन्छ, वैशाखमा नयाँ वर्ष सुरु हुन्छ, फेरि असारमा आउँछ आर्थिक वर्ष सुरु हुन्छ। यी बहानाहरूले कुनै अर्थ छैन। यो जम्मा जम्मी 24 घन्टामा समाधान गर्न सकिन्छ। सदस्यता विवाद 24 घन्टामा समाधान हुन्छ, तर नियत चाहिँ ठिक हुनुपर्छ। तपाईँको नियत सदस्यता विवाद समाधान गर्ने हुनुपर्छ। यो 24 घन्टामा यो सदस्यताको विवाद समाधान हुन्छ र 25औं घन्टामा निर्वाचन प्रक्रिया प्रारम्भ गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, नेपालमा संस्थाहरू कमजोर बनाउने कतै अब डिजाइन अन्तर्गत यो काम भएको छैन भनेर पनि हेर्नुपर्छ। तपाईँ याद गर्नुहोस्, विपक्षी दल, मिडिया र अदालत, यदि यी तीनटा संरचना कमजोर भयो भने लोकतन्त्रको के हकिकत होला? त्यो भएको कारणले गर्दा पनि हामीले पत्रकार महासङ्घको यो संरचनालाई कुन किमार्थ पनि कमजोर हुन दिनु हुँदैन। त्यो हुनाले मेरो विचारमा महासङ्घमा एउटै कुरामा ख्याल गर्नुपर्छ, पत्रकार महासङ्घमा चाहिँ गैर पत्रकारहरूको यति विभिन्न चासो किन क्या? मलाई अचम्म लागेको एउटै प्रश्न छ। यो त रात दिन होइन, दैनिक 8 देखि 11 घन्टा 12 घन्टा काम गर्ने हामी पत्रकारहरूलाई पो चासो हुनुपर्ने। अहिले त कस्तो लाग्छ भने परिस्थिति यस्तो छ कि तपाईँ हामी चुप लागेर बसेका छौँ, अरू दौडेका छन्। किन होला? जो यो पेसामा समर्पित छ उसलाई भन्दा ज्यादा अर्कोलाई किन चासो छ यसमा? त्यो हुनाले मेरो विचारमा पत्रकार महासङ्घका सबै सदस्यहरूले यता ख्याल गर्नुपर्छ। मैले दुई तिनवटा चिज भने, एउटा यो महासङ्घको सदस्यता फाइनल 24 घन्टामा गर्न सकिन्छ, 25औं घन्टामा निर्वाचनको प्रक्रिया प्रारम्भ गर्न सकिन्छ, त्यसका लागि नियत ठिक हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो प्रत्येक पत्रकारको विचार हुन्छ भन्दै विचारलाई गोलमटोल गर्नु हुँदैन। हामी कोही विचारविहीन छैनौँ, तर यसको अर्थ यो होइन कि विचारका नाममा एउटा व्यावसायिक र क्षमतावान देशको एउटा प्रतिष्ठित नागरिक संस्थालाई बर्बाद गर्ने अधिकार कसैलाई पनि छैन। ती विचारवालाहरू आफ्नै दलभित्र विचार गरून्, हामीलाई कुनै टाउको दुखाइ छैन, तर यो हाम्रो संस्था गिजोल्नका लागि तिनको विचारको आवश्यकता हामीलाई छैन, नम्बर 2। र नम्बर 3 चाहिँ के भन्छ, यो पत्रकार महासङ्घको संरचनाभित्र पत्रकारभन्दा ज्यादा गैर पत्रकारहरू कुदिरहेको मामलामा हामी पत्रकारहरू सजग हुनुपर्छ र हामीले सजगतापूर्वक यो व्यवहार गर्नुपर्छ। मलाई लाग्छ यसको समाधान एकदमै चाँडो निक्लिन्छ। अघि नै मैले भने नियत ठिक हुनुपर्छ। यो 24 घन्टामा सदस्यता विवाद सकिन्छ, 25औं घन्टामा निर्वाचनको प्रक्रिया अगाडि बढाउनुपर्छ र पत्रकार महासङ्घमा एउटा लेजिटिमेट वैधानिक विधानसम्मत नेतृत्व लिएर आउनुपर्छ र अरू तमाम समस्या छन् भने आगामी दिनमा समाधान गर्दै जानुपर्छ। निर्वाचन अविलम्ब जति सक्दो चाँडो, यो कुनै पनि बहानामा भदौ अनि दसैँ अनि पुस र वैशाख दौडाउने प्रवृत्तिको तपाईँ हामीले कहीँ पनि समर्थन गर्नुहुन्न। अविलम्ब चाँडो चाहिँ निर्वाचन गर्नुपर्छ। हस्, धन्यवाद।